ओके, धेरै पछि एउटा नयाँ आइपिओ खुल्न लागेको छ, त्यही पनि यो पुस 21 गतेदेखि लिएर पुस 24 गतेसम्मको लागि। यो आइपिओ कुन हो, कति किताको खुलेको र पर्ने चान्स कति छ र परिसकेपछि कति फाइदा हुन्छ त, यी सबै कुराहरूको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। यो आइपिओ खुल्न लागेको भनेको गार्जियन लाइफ इन्सुरेन्स कम्पनीको रहेको छ। यही पुस 21 गतेदेखि लिएर पुस 24 गतेसम्मको लागि। जम्मा क्यापिटल भनेको 22 करोड 50 लाखको खुलाउन लागेको छ र यसमा अङ्कित मूल्य भनेको 100 रुपियाँको दरले गर्दाखेरि 22,50,000 किता हुनेछ। टोटल 22,50,000 कितामध्ये 10% यानि कि 2,25,000 चाहिँ विदेशमा काम गर्नुभएको नेपालीहरूको लागि चाहिँ खुलाइसकेको छ र यो चाहिँ पहिला नै खुलिसकेको थियो। र बाँकी रहेकोबाट 5% यानि कि 1,12,500 किता चाहिँ म्युचुअल फन्डको लागि छुट्याइएको छ भने 3% यानि कि 67,500 किता चाहिँ कम्पनी इम्प्लोइको लागि छुट्याइसकेको छ र बाँकी रहेको 82%को 18,45,000 किता चाहिँ पब्लिकको लागि चाहिँ इस्यु हुँदैछ। अब यो आइपिओ चाहिँ पब्लिकलाई पर्ने भनेको 10 किताको पर पर्सनको दरले गर्दाखेरि 1,84,500 जनालाई मात्र पर्नेछ। त्यसैले आइपिओ चाहिँ भर्नुहोला, तर पर्ने नपर्ने चान्स भनेको चाहिँ त्यो चाहिँ भाग्यमै भर पर्नुपर्ने हुन्छ, किनभने 18 लाखभन्दा बढीले चाहिँ आइपिओ भरिरहेको हुन्छ र त्यति मध्येमा 1,84,500 जनाले मात्रै यो आइपिओ हात पार्नेवाला छ। र यो आइपिओ नेप्सेमा लिस्टिङ भइसकेपछि चाहिँ कति दरमा चाहिँ लिस्टिङ होला त भन्ने कुरामा चाहिँ कम्पनीको फन्डामेन्टल रिपोर्ट हेर्दाखेरि 2079-80को अडिट रिपोर्ट अनुसार कम्पनीको नेटवर्थ भनेको 100 करोडको रहेको छ, इपिएस भनेको 0.34 रहेको छ। त्यसैले यो आइपिओ नेप्सेमा लिस्टिङ भएपछि चाहिँ 100 रुपियाँदेखि लिएर 301सम्मको रेटले चाहिँ लिस्टिङ हुनेछ। र तपाईहरुको आइपिओमा 10 किता पर्यो भने त 1000 रुपियाँको लगानीमा लिस्टिङ हुनु बित्तिकै 3000 भइहाल्यो, त्योभन्दा माथि बढी नै हाल्नेछ, राम्रो फाइदा हुन्छ। त्यही भएर आइपिओहरू चाहिँ टन्नै आउँदैछ, एकदम सबै लाइनमै छ, अझै आउनेवाला छ। र आइपिओहरूको अपडेटहरू थाहा पाउनुको लागि चाहिँ हामीलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, यस्तै खाले नयाँ नयाँ भिडियोहरू चाहिँ हेर्नको लागि।